यो सङ्कट एक प्रकारले भन्दा विश्वमा नै एउटा महामारीको रूपमा, युद्धको रूपमा रहेको छ र यसै विषयमा विभिन्न कामहरू अहिले पछिल्लो समयमा भइराखेको छ। चाहे जनचेतना फैलाउने होस् वा स्वास्थ्यकर्मी वा सुरक्षाकर्मी सबैले आफ्नो ढङ्गबाट सङ्कटसँग जुझ्नको लागि काम गरिराख्नु भएको छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग कलाकार सीताराम कट्टेल धुर्मुस हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँ आफैले पनि विभिन्न जनचेतनात्मक सामग्रीहरू आफ्नो सामाजिक सञ्जालहरू मार्फत लगातार आम जनता समक्ष पुर्याइराख्नु भएको छ। के गरेर बिताउँदै हुनुहुन्छ यो जुन आज लकडाउनको 16औं दिन पनि यो एकान्तवासमा कसरी काम गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ?
अहिले 16औं दिन म चाहिँ घरमै बसिरहेको छु। कोरोनाबाट बच्ने चाहिँ सबैभन्दा ठुलो औषधि भनौँ, ओखती भनौँ, घरभित्रै बस्नु नै हो। किनभने यसको भ्याक्सिन छैन, औषधि नबनिरहेको बेलामा र लकडाउनको पूर्ण पालना गर्नु सचेत नागरिकको जिम्मेवारी अथवा दायित्व कर्तव्य पनि हो। र त्यही हिसाबमा चाहिँ म घरभित्रै बसेर सबैलाई सुरक्षित हुनका लागि आह्वान गरिरहेको छु। सावधानी हुनका लागि, संयमितता अपनाउनका लागि मैले जानेको मेरो कला मार्फत मैले केही सामग्रीहरू पस्किरहेको छु। घरभित्रै निर्माण गरेर चाहिँ हामी धुर्मुस सुन्तली र जिक्री भाइले चाहिँ खिच्नुहुन्छ, हामी चाहिँ त्यस प्रकारका सचेतनाका सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ।
जस्तो अहिलेसम्म चाहिँ यहाँहरूले बनाएको सामग्रीहरू त्यो सामाजिक सञ्जालमा अझै व्यापक रूपमा फैलिराखेको छ। यो समयमा चाहिँ राज्यले गर्नुपर्ने, नागरिक स्तरमा यहाँहरूले अथवा सम्पूर्ण नागरिकहरूले गरिराखेको र यो लकडाउनको स्थितिमा पनि आम नागरिकहरूले पनि गर्नुपर्ने कामहरूको विषयमा यहाँहरूले सामग्री बनाइराख्नु भएको छ। अझै पनि यो समयमा गर्नुपर्ने के के रहेछ, हामी कसरी अझै यो समयलाई कोरोनासँग जुझ्नको लागि के के गर्नुपर्ने रहेछ, यहाँले देखिराखेको अहिले पनि कतै कतै लकडाउनको त्यो प्रभावकारी नभइराखेको कुरा पनि आइराखेको छ। नागरिकहरूलाई चाहिँ यहाँको आह्वान के छ?
नागरिकहरूलाई चाहिँ मेरो आह्वान के भन्दाखेरि हाम्रै हातमा रिमोट छ, लकडाउनको अवधि बढाउने कि घटाउने भन्ने विषय र विश्वका घटनाक्रमलाई पनि हामी एकचोटि मध्यनजर गरौँ, होइन? कति तीव्र गतिका साथ चाहिँ कोरोना भाइरस फैलिरहेको छ, त्यत्रो स्रोत र साधनले भरिपूर्ण राष्ट्रहरूको हालत त त्यो छ भनेदेखि हामीसँग त पर्याप्त मात्रामा कुनै पनि प्रकारको ब्याकअप छैन। अहिले भर्खरै कोरोनाको सङ्क्रमण देखा परिसक्दा सम्म पनि हामी सामग्रीहरू जुटाउँदैछौँ, ती पर्याप्त छैन। अझै हामी स्रोत व्यवस्थापन गरिरहेका छौँ, स्वास्थ्य सामग्रीहरू, पिपीहरू, किट्सहरूको र विभिन्न ठाउँमा ल्याबहरू चाहिँ पहिले तय भइसक्नु पर्ने थियो हरेक प्रदेशमा, हरेक ठाउँमा। त्यो यतिखेर हामी जोरजम गरिरहेका छौँ भनेदेखि हामी यो स्थितिमा छौँ। त्यसैले हामी सम्पूर्ण जनसमुदायकै तर्फबाट चाहिँ सचेत भइएन यदि भनेदेखि भोलि महामारी पनि फैलिन सक्छ। त्यसैले 2-4 दिनको कुरा हो, हामी घरभित्र बसेर चाहिँ भोलि कोरोना भाइरस चाहिँ सधैँका लागि हामी चाहिँ हटाउन सक्छौँ भनेदेखि किन हामी घरभित्र बस्ने? म यही आग्रह, यही अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई।
यो सङ्कटको घडीमा यहाँ आफ्नै दैनिकीको विषयमा पनि बताइदिनुहोस् न। बिहान उठेदेखि बेलुकासम्म यहाँले कसरी बिताइराख्नु भएको छ, यो लकडाउनको समयमा के के गरिराख्नु भएको छ, दैनिकी चाहिँ कस्तो छ?
मेरो दैनिकी चाहिँ म 5 बजे बिउजिसक्छु र म पहिला चाहिँ यो लकडाउन पूर्व अथवा यो कोरोना भाइरसको सङ्क्रमण भित्रिनुभन्दा अगाडि चाहिँ म अब रङ्गशाला निर्माणको काममा खटिरहेको हुन्थेँ। बिहान 6 बजेदेखि राति 11 बजेसम्मको हाम्रो चाहिँ सेड्युलै हुन्थ्यो। त्यही अन्तर्गत चाहिँ निर्माणको काममा म खटिन्थेँ भनेदेखि घरमा आइसकेपछि चाहिँ म बिउजिने 5 बजे नै हो। अनि म बेडमा बस्छु र यो विश्वभरिको अपडेट लिन्छु यो कोरोना सम्बन्धीको, र त्यसले मलाई केही चिन्ता पनि बनाउँछ। छिटोभन्दा छिटो चाहिँ यो भाइरसबाट मुक्त हुन पाए हुन्थ्यो भनेर चाहिँ म भगवान्सँग कामना पनि गर्छु। जो जो बित्नु भयो उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्छु। त्यो पछाडि म चाहिँ केही योगाहरू पनि गर्छु, केही ध्यानमा पनि बस्छु, त्यो पछाडि केही एक्सर्साइजहरू पनि गर्छु। त्यस पछाडि घरका सदस्यहरूसँग, परिवारसँग, अहिले हामी चाहिँ सबै परिवार एकै ठाउँमा बसेका छौँ। कुनजनाको बुवा आमा, मेरो बुवा आमा, भाइ बहिनी सबै हामी एकै ठाउँमा छौँ। परिवारसँग आज यस्तो भयो उस्तो भयो हामी केही अपडेट राख्छौँ। त्यो पछाडि हाम्रो दैनिकी चाहिँ खाना खाइसकेपछि चाहिँ एउटा फिल्म हेर्ने हुन्छ, त्यो हामी नेपाली कथानक चलचित्रहरू हेर्छौँ मनोरञ्जनका लागि। त्यो पछाडि हामी खाजा खान्छौँ र बेलुका चाहिँ हाम्रो नाचगानको कार्यक्रम हुन्छ। दिउँसो चाहिँ फिल्म हेरिसकेपछि लुडो खेल्छौँ हामी, कहिले बाजी खेल्छौँ, कहिले रमाइलोको लागि खेल्छौँ। र यो नाचगान चाहिँ विशेष गरी WHOले पनि गीत सङ्गीत सुन्नु भनिसकेपछि त्यसले अलि आत्मबल बढाउँछ, प्रतिरक्षा प्रणाली चाहिँ वृद्धि गर्छ भनेपछि हामी यसो डान्स सान्स नआए पनि भनौँ न, अहिले त म राम्रै नाच्ने पनि भएको छु जस्तो पनि लाग्छ। मेरो चाहिँ पहिला बिटमा पर्दैन थियो, भाङ्रे नाचको चाहिँ म भीष्म पितै हो जस्तो लाग्थ्यो। अहिले चाहिँ म अलिकति लाइन लिन सक्नेसम्म भएको छु। यति चाहिँ मेरो राम्रै प्रगति छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। यहाँ आफैले पनि विभिन्न जनचेतनात्मक सामग्रीहरू बनाएर लगातार आम जनतालाई जनचेतनात्मक सामग्रीहरू चाहिँ बनाइराख्नु भएको छ र यहाँको यो समयमा यहाँले पुर्याइराख्नु भएको योगदानको पनि हामी उच्च कदर गर्छौँ र उहाँले नै बनाउनु भएको यो समयमा जनचेतना फैलाउनको लागि बनाउनु भएका यो सामग्री अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ।
ओ मुस्कान सोल्टी, ल घरमा बस्दा बस्दा ल्याङ भएर सगुन हान्नु पर्यो कि भनेर आएको कि?
के भन्ने परे, सगुन हान्ने रे। अहिले तँलाई नै म प्राङ्ग हानिदिन्छु। अनि यस्तो बेलामा आएर टक्रकसँगले यसरी हात मिलाउन खोज्दो रहेछ। 2 मिटर पर बस, पर बस।
ढोकै फुटाउन लाग्यो कि क्या हो? के गरे आयो?
लकडाउन गरेको। आज लकडाउन भएको 9 दिनमा बल्ल थाहा भयो है, घरको ढोकाको लक त माथि रहेछ, अनि डाउन गर्नु पर्यो भनेर लकडाउन गरेर बसेको।
अपुए, अनि लकडाउनमा पनि पासा घरभित्र बसेनौ कि क्या हो?
म त सुरुदेखि नै घरभित्र बसेन नि।
अपुए, किन र पासा?
अब आफूलाई टाइम टाइममा चर्पी गइरहनु पर्छ। अब घरभित्र चर्पी छैन, ऊ बाहिर चर्पी छ, त्यही भएर घरभित्र मात्रै बस्ने त कुरै भएन नि।
तिमी त सबैभन्दा राम्रो चर्पीमै बसेको ठिक। अनि सोल्टीले कोषमा पैसा हाल्यौ त?
कोषमा पैसा? कुन कोष? त्यो राता रक्त कोष कि सेता रक्त कोष?
धन्न सन्चे कोष चाहिँ भनेन, कोरोना कोषमा के हाल्यौ?
ए, त्यो कोषमा त मैले पैसा नहाल्ने, त्यो कोरोनाले त शरीरको सबै कोष नष्ट गर्छ।
दर्शकवृन्द, केही समय अगाडि मात्र हामीले कलाकार सीताराम कट्टेल धुर्मुससँग संवाद गरेका थियौँ र उहाँले नै निर्माण गरेको बनाउनु भएको यो जनचेतनात्मक सामग्री पनि यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आजको समयमा उहाँ जस्तै कलाकारहरूले पनि जनचेतनात्मक सामग्री बनाएर समाजमा त्यो सम्प्रेषण गर्दै गर्दाखेरि त्यसले ल्याउने सकारात्मक प्रभाव पनि निकै व्यापक हुने गरेको छ र उहाँहरूले यस्ता सामग्रीहरू लगातार बनाइराख्नु भएको छ। त्यसले एकातर्फ यो सङ्कटको समयमा घरमै बसिराखेका नागरिकहरूलाई मनोरञ्जन प्रदान गरिराखेको छ भने अर्कोतर्फ त्यसले जनचेतना पनि फैलाइराखेको छ। र हामीले केही समय अगाडि मात्र सीताराम कट्टेलसँग पनि संवाद गऱ्यौँ र उहाँको दैनिकीदेखि उहाँले यो समयमा के गर्नुपर्ने के नगर्नुपर्ने लगायतको विषयमा पनि कुराकानी गरेका थियौँ।